हेलो गाइस, नमस्ते, नमस्कार, welcome छ तपाईहरुलाई मेरो यो अर्को भ्लगमा। यहाँलाई सम्पूर्णलाई स्वागत गर्दछु। तपाईहरुलाई चाहिँ म आज भिरको यो तल्लो बाटोको दृश्यहरू देखाउन गइरहेको छु र उतातिर म गइरहेको छु, तपाईहरुले देख्न सक्नुहुन्छ। अस्ति मैले यहाँ माथि देखिरहनु भएको त्यहाँबाट भिडियो बनाएर यहाँहरूको माझमा ल्याएको थिएँ र आज चाहिँ यहाँहरूको सामु म यो भिरको अर्को बाटोको दृश्यहरू देखाउन लागिरहेको छु। जुन यो चाहिँ हाम्रो माथि भिरबाट उक्लिन नसक्ने गाई भैँसी वस्तुहरू चाहिँ यहाँबाट हामीले चाहिँ घुमाएर लाने गर्दछौँ। जुन हाम्रो यो भिरको माथिको बाटोमा तपाईहरुले देख्न सक्नुहुन्छ। बाटो चाहिँ एकदमै अप्ठ्यारो छ। यताबाट चाहिँ यो चाहिँ मान्छे हिँड्ने बाटो हो। गाई भैँसीहरूलाई चाहिँ उत्तलतिरबाट घुमाएर लान्छौँ हामी चाहिँ। यहाँले देख्न सक्नुहुन्छ, उता देख्नुभएको चाहिँ हाम्रो गाउँ हो। बाटो देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँबाट चाहिँ एकदमै राम्रो भ्यू देखिन्छ साथीहरू। यतातिर हेऱ्यो भने चाहिँ हाम्रो गाउँ देखिन्छ, अनि त्यसपछि यतातिर हेर्दै गयो भने चाहिँ पारीको गाउँहरू देखिन्छ, अनि त्यसपछि यतातिर घुम्यो भने चाहिँ यता तलतिर इन्कु खोला देखिन्छ, अनि उपर चाहिँ हिमाल छ। हिमाल चाहिँ आजभोलि बादलले छोपेको छ।
वाह क्या सीन है।
सो यतातिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो भिर देख्न सक्नुहुन्छ।
कैसा लगा मेरा मजाक?
भिर एकदमै डर लाग्ने छ, अग्लो न अग्लो छ। यो माथि चाहिँ हाम्रो बारी पर्दछ है गाइस। यस्तो छ हाम्रो गाउँको यो भिरको बारी चाहिँ। साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ यतापट्टि साइडको भागबाट देखिने यो भिरको दृश्य हो। यो मुनि चाहिँ बाटो रहेको छ, एकदमै रमणीय रमाइलो छ। उपर देख्न सक्नुहुन्छ बाटोहरू। तपाईहरूलाई चाहिँ म बाटोदेखि माथितिर देखाइरहेको छु यो भिडियोबाट, मोबाइलबाट। यतातिर देख्न सक्नुहुन्छ ऊ भिर, अनि त्यसपछि यो बाटो देख्न सक्नुहुन्छ। यो चाहिँ मैले माथितिर देखाइरहेको। साथीहरू यहाँबाट देखिने सम्पूर्ण रमणीय दृश्यहरूमा तपाईँहरूलाई देखाइरहेको छु, जुन चाहिँ देख्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ चेपेल गाउँ पर्दछ। यहाँनिर नि बारी रहेको छ, एकदमै टाढा पर्दछ। अनि यसपछि तपाईँले इन्कु खोला देख्नुहुन्छ, तलतिर देख्न सक्नुहुन्छ। अनि त्यसपछि यतातिर चाहिँ भिरै भिर देख्न सक्नुहुन्छ। अनि त्यसपछि यता माथि भित्तामा चाहिँ यस्तो खालको भिर रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। माथि चाहिँ निकै डरलाग्दो छ, माथि राम्रो देखिन्छ यहाँबाट। अनि यहाँबाट उपरतिर चाहिँ बाटो रहेको छ। यहाँबाट जानु चाहिँ एकदमै डर मर्दो छ। माथिबाट केही खस्यो भने सिधै बाटोमा आउँछ अनि बाटोमा लाग्छ, त्यही भएर नि अलिकति डर लाग्छ। यतातिर चाहिँ देख्न सक्नुहुन्छ जङ्गलै जङ्गल छ उतलतिर। यहाँ चाहिँ बाख्राहरू चराउने गर्दछ हामीले, बाख्राको चरन एरिया पर्दछ यो चाहिँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो भिरबाट देखिने सबै रमणीय दृश्यहरू यस्तो रहेको छ। यो चाहिँ यो भिरको एकदमै रमणीय भ्यू देखिने ठाउँ हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। गाइज देख्न सक्नुहुन्छ तपाईँहरूले यो भिर चाहिँ एकदम ओडार ओडार पारेको छ, देख्न सक्नुहुन्छ। यहाँलाई म देखाउने कोसिस गरिरहेको छु, यस्तो रहेको छ। साथीहरू यो चाहिँ भिरको बिचमा मध्य भागमा पर्दछ। वा अति रमणीय राम्रो देखिएको छ। यो माथि धेरै अग्लो छ, यहाँ एकदमै डर पनि हुन्छ किनकि माथिबाट झऱ्यो भने केही बाटोमै खस्छ लाग्छ मान्छेलाई, त्यसकारण। यो भिरमुनिको जग्गामा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यता चाहिँ मकै, त्यसपछि पिँडालु, पुस्तकारी अनि काँक्रा, अनि त्यसपछि तिते करेला लगायतको खेतीहरू चाहिँ यता लगाएको छ। प्रायः मकैहरू चाहिँ खान दिँदैन बाजारले खाएर। यहाँ एभ्रिडे 24 घन्टा कुर्नुपर्छ, नत्र चाहिँ यता सबै खाइदिन्छ बाँदरले। अनि त्यस कारणले गर्दाखेरि अरू अरू बालीहरू चाहिँ हामीले लगाउने गरेका छौँ। यो चाहिँ हाम्रो बारी चाहिँ पर्दैन, उता कृषक दाइ हुनुहुन्छ, उहाँले लाउने गर्नुहुन्छ, 2-3 वर्ष भयो होला। अब यो पछि तपाईँहरूलाई म देखाउन लागिरहेको छु, यहाँ अत्यन्तै सुन्दर रमणीय झरना देख्न सक्नुहुन्छ तपाईँहरूले। म चाहिँ झरनाको छेउमा आइपुगेको छु।
देख्न सक्नुहुन्छ तपाईँले। एकदमै रमणीय रमाइलो एकदमै सुन्दर रहेको छ। तपाईँहरूलाई म देखाउन लागिरहेको छु। म चाहिँ यो खोलाको छेउमा आइपुगेको छु। यो खोला चाहिँ माथि ढुङ्गाको खोपबाट ठोकिएर उफ्रेर आउने गर्दछ। यो छाँगा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। बाटै छैन हौ गाइस। गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ यो छाँगा। यो छाँगा चाहिँ माथिबाट खसिरहेको छ, देख्न सक्नुहुन्छ। आजभोलि चाहिँ अलिक पानी कम छ, नत्र भने यस्तो राम्रो देखिन्छ यो छाँगा। माथि ढुङ्गामा ठोकिएर माथि उफ्रेर आउँछ यो छाँगा चाहिँ। एकदमै रमणीय छ। ठुलो पानी भयो भने त यस्तो झन् मजा आउँछ यो हेर्नलाई, राम्रो छ। तपाईँले देख्न सक्नुहुन्छ। म चाहिँ अब हिँड्दै हिँड्दै यो झरनाको मध्य बिच भागमा नि आइपुगेको छु, तपाईँलाई देखाउँदैछु। देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ म चाहिँ यो झरनाको टपमा पुगिसकेको छु। टपमा पुगेर यहाँबाट देखिने दृश्य तपाईँहरूलाई देखाइरहेको छु। एकदमै रमणीय छ। यस्तो ढुङ्गाको खोजबाट चाहिँ उफ्रेर जान्छ यो छाँगा चाहिँ, तपाईँले देख्न सक्नुहुन्छ। एकदमै अप्ठ्यारो छ यता चाहिँ। यस्तो खोजबाट चाहिँ पानी आउँछ। आजभोलि चाहिँ अलिकति पानी कम छ। पानी धेरै भएको अवस्थामा चाहिँ झन् धेरै रमाइलो देखिन्छ, धेरै रमणीय देखिन्छ, राम्रो देखिन्छ।